भोटकै कुरा गर्दा र जनताले भोट हालेर जित्ने भन्ने कुरामा चाहिँ म खासै डराउँदिनँ, विश्वास छ मलाई जनताप्रति।
हुन्न। ओके, तपाईँ कतिको महँगो कलाकार हो भन्नु भने अर्काको गीतमा खेल्नको लागि अथवा स्टेजमा जानको लागि देश बाहिरका अहिले अर्गनाइजरले हेरिरहनु भएको छ होला, अर्कै केही हिन्ट्स दिनुहोस्।
हजुर, आजभोलि पछिल्लो समय जब मेरो साथी मन्जु महतको मृत्यु पछाडि गाएको एउटा गीत थियो, जुन गीतले मलाई स्टेजमा जाने बित्तिकै सबभन्दा पहिला त्यो गीतबाट सुरुवात गर्ने एउटा सिर्जना गर्छ, वातावरण सिर्जना गर्छ। र मैले सुरुमा उहाँलाई सम्झेर अथवा मेरो एउटा साथी गुमाएको थिएँ भन्ने सम्झना गर्छु, आँसुका धारासँग रोएको थिएँ त्यति बेला। त्यो फुटेजहरू सायद सबैको युट्युबमा हेर्न सकिन्छ। ए साथी सम्झनामा हो, तिम्रो लागि यो संसारै रोयो, तर तिमी नरोई नरोई जाऊ।
दर्शकलाई स्वागत गर्छु। यतिखेर मसँग पुस्कल शर्मा हुनुहुन्छ। अलिक विशेष छ, आज हातमा एउटा सर्टिफिकेट छ, अरू बेला कुनै फरक प्रसङ्ग हुन्थ्यो। बधाई दिँदै ओएस नेपाल म्युजिक अवार्डको बेस्ट लोकदोहोरी मेल सिङ्गरमा दलित गीतबाट होइन त, सम्पूर्ण हाम्रो दर्शकको तर्फबाट तपाईँलाई बधाई छ।
हजुर, तपाईँलाई धन्यवाद, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद र मलाई हेर्दै गर्नुहुने सम्पूर्ण मेरा फ्यान, शुभचिन्तक, आफन्तजनहरू, गीत सङ्गीत प्रेमीहरू जसले मलाई माया गर्नुहुन्छ, सबैलाई जसले मलाई सपोर्ट गर्नुभयो, भोट हाल्नुभयो, अवार्ड जिताइदिनु भयो, तपाईँ सम्पूर्णलाई म हृदय सम्मान व्यक्त गर्न चाहन्छु।
ओके, पुस्कल शर्माका फ्यानहरू चाहिँ धेरै हुनुहुन्छ, त्यो अर्थमा पनि तपाईँ कतिको ढुक्क हुनुहुन्छ? हुन्छ नि, मेरो फ्यान धेरै हुनुहुन्छ, भोटमा चाहिँ म ढुक्कै छु, जुरीतिर अरू अरू के हुन्छ के हुन्छ, त्यो कतिको हुन्छ मनमा?
ठिक कुरा हेर्नुभयो, एकदमै त्यो चाहिँ लाग्छ कहिलेकाहीँ, किनभने मेरो गीत सङ्गीत सुन्दाखेरि सुन्ने साथीहरूले मलाई गरेको भोट, माया, म्यासेज गरेको होइन, मलाई फेसबुकमा म्यासेज गरेको अनि कमेन्टहरू, लाइकहरू देख्दाखेरि मैले जित्छु भन्ने विश्वास चाहिँ गर्छु। तर कहिलेकाहीँ कस्तो हुन्छ भने भोटकै आधारमा मात्रै नभएर जुरीका कुराहरू, एउटा फर्मालिटी हुन्छन्, धेरै किसिमका हुन्छन्, सिस्टमहरू धेरै हुन्छ अवार्डको कुराहरूमा, भित्र आयोजकको कुराहरूमा एउटा होला, ती सबै कुराहरूबाट चाहिँ अलिकति डर चाहिँ लाग्छ। तर भोटकै कुरा गर्दा र जनताले भोट हालेर जित्ने भन्ने कुरामा चाहिँ म खासै डराउँदिनँ, विश्वास छ मलाई जनताप्रति।
ओके, दर्शकले हुन त अन्तर्वार्ता नआएको पनि होइन, ठिक्क अन्तर्वार्ता आउँछ, मिठो आउँछ तपाईँको होइन, बेला बखतमा कहिलेकाहीँ जसमा लाग्छ हाम्रै कुराकानी गर्ने पनि धेरै भएको छैन, केही महिना भयो होला कुराकानी गरेको, तर धेरै अन्तर्वार्ता पनि तपाईँले दिनुहुन्न, छानेर दिनुहुन्छ र विशेष विशेष प्रसङ्गमा मात्रै दिनुहुन्छ।
एकदमै
त्यो धेरै राम्रो पक्ष हो कलाकारको होइन।
thank you, thank you very much.
केही भन्नु छ अहिले दर्शकलाई, जुन हाम्रो ग्याप भयो बिचमा, तपाईँको केही कामहरूको बारेमा, अपडेटको बारेमा गरिदिनुहोस्।
एकदमै राम्रो, एकदमै राम्रो प्रश्न यो, र यो मौका पनि हो। म खासै मिडियामा आइरहन अलिकति टाइम पनि मिल्दैन र यो मिलेको बेलामा बोल्ने बेला पनि रह्यो। र सबै दर्शकलाई मेरो आगामी गीतहरू धेरै आउँदैछन्। मिडियामा नआउनुको कारण चाहिँ मलाई मिडियाकर्मीले हेला गरेको होइन, सबैले बुझ्नु होला, एकदम माया गर्नुहुन्छ, मलाई खोजिरहनुहुन्छ, तर मलाई समय हुँदैन, म प्रोग्राममा बिजी हुन्छु। म हिजै आइपुगेँ हो काठमाडौँ पनि, दैलेखमा गएको प्रोग्रामको लागि गएको थिएँ, जसले अवार्डको लागि भनेर दौडेर आएँ। जे होस्, तपाईँहरूले मलाई पुस्कल शर्मा मिडियामा आज कम आउँछ अथवा गीत कम आउँछ भन्ने कुरा, मेरो गीतहरू अब लगातार आउँदैछ, तर एकदमै टाइम टेबल मिलाएर आउँदैछ। किनभने एउटा लगानी गर्दा एउटा गीतलाई लगभग 3-4 लाख रुपियाँ सामान्य पनि पैसा खर्च हुन्छ, र म आफैले लगानी गरेर धेरै गीत गरिरहन मलाई पनि गाह्रो हुन्छ र त्यसले गर्दा मैले प्रोग्राममा जाँदै 2-4 हजार कमाउँदै ल्याउँदै फेरि गीत रेकर्ड गर्दै गर्दाखेरि ढिलो भएको हुनसक्छ, त्यो कुरा तपाईँहरूले बुझ्नुहुनेछ। र मेरो आगामी प्रस्तुतिहरू 5वटा एल्बम अब लगातार 2-2 महिना 3-3 महिनाको अन्तरालमा आउने तयारी छ। रोमान्टिक 3वटा छ, 3वटा सेन्टिमेटरमा 6वटा रहेछ है। सबै रेडी छन्, विष्णु माझीजीसँग लगायत अन्य गायिकाहरूसँग गाएको छु। जे होस्, अब मिडियामा कति कारणवश आइएन, एउटा समय नमिलेर आइएन, कहिलेकाहीँ कुरा नमिलेर आइएन होला, तर पनि सबै मिडियाकर्मीहरूले मलाई गरेको सपोर्टप्रति म आभारी पनि छु। र गोपीजीले प्रायः जसो मलाई जहाँ पनि फलो गर्नु भएकै हुन्छ र तपाईँका सबै साथीहरू, अरू मित्रहरूले पनि मलाई सपोर्ट गरिरहनु भएको हुन्छ, म धेरै आभारी छु। र दर्शक श्रोताहरूले हरायो नभन्नुहोस्, म यहीँ छु मात्रै के हो भने म राम्रा कुरा, राम्रा चिज, राम्रो गीत सङ्गीत र राम्रो तरिकाले मात्रै तपाईँमा उपस्थित गर्छु।
ओके, तपाईँका कम कम दर्शक पनि अथवा अलिअलि गीत हेर्ने दर्शक पनि मुटु जलाइ जलाइ भन्ने गीत चाहिँ अत्यधिक सुनेका छन् होला। त्यसको कति श्रृङ्खलामा पुग्नुभयो हुन्छ नि, पछाडिपट्टि 2 3 थप्ने काम चाहिँ अब कतिमा आउँदै हुनुहुन्छ, त्यो आउँछ कि नै त्यसैको सिरिजमा?
एकदम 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 राम्रो प्रश्न, किनभने जीवनमा सायद लोकदोहोरीको विधामा, अरू विधा मलाई थाहा भएन, तर लोकदोहोरीकै कुरा गर्दा लोकदोहोरीमा 1 2 3 4 5 गर्दै जाँदा सबैभन्दा उत्कृष्ट गीतहरू सायद त्यही मुटु जलाई जलाई मात्रै इतिहासमा, किनभने
र लोकदोहोरी कलाकारहरूमा पनि सबैभन्दा धेरै त्यो सिरिज भनौँ न निकाल्नेमा पनि तपाईँ नै पर्नुहुन्छ होला, त्यति 2 3 4 गर्दै।
लोकदोहोरीमा सायद मलाई लाग्छ म मेरो 5 भागसम्म गइसक्यो र त्यही 5 भाग जुन अन्तिम भाग थियो पछिल्लो खण्डको निकालेको चाहिँ अब अर्को 6 आउने तयारीमा छ।
हो,
त्यो 5 भनेको चाहिँ एउटा लोकदोहोरीको इतिहासमा युट्युब ट्रेनिङ भन्ने गरिन्छ हामी, त्यसमा बुस्ट बिना भनिन्छ है। यो बुस्ट भनेको चाहिँ यो पर्चेज गर्ने, यो के भन्छ भ्युअर्स पर्चेज गर्ने सिस्टम हो। त्यो बाहेकको मैले केही नगरिकन स्वच्छ जनताले मन पराएर ट्रेनिङको 1 नम्बरमा आउने पहिलो लोकदोहोरी गीत चाहिँ मेरो मुटु जलाएर भाग 5 फ्यान थियो। त्यसैको फ्यान 2 भनेर मैले मुटु जलाएर 6 चाहिँ निकाल्ने तयारीमा छु, काम गर्दैछु। त्यही भएर ढिलो भएको 2 वर्ष भइसक्यो होइन त्यो निक्लिनलाई, तर जस राम्रोसँग कोसिस गरिरहेको छु।
फेरि रुन पाइन्छ हामी, रुने गीतै हो त यो, रुने
अब त्यो रुन भन्दा पनि एउटा कथामा डुब्न चाहिँ पाइन्छ।
आनन्द आउँछ होइन।
त्यो स्पेसल्ली रौला नरौला आफ्नो ठाउँमा छ, तर पुस्कल शर्माले यो पनि कथा चाहिँ हेरै बनाएर रहेछ है भन्ने खालको सन्देशमूलक हिसाबले आउँदैछ।
ओके, यति भन्दै गर्दा मलाई गीत सङ्गीतकै तपाईँ कलाकार भएको हिसाबले गीत सङ्गीतका एक दुईवटा कुराहरू अथवा कलाकारिताका एक दुईवटा कुराहरूमा जोड्छ यतिखेर अन्तिममा। अहिले पछिल्लो समय नेपाली कलाकार क्षेत्रको सिरियलको कुराकानी गर्दा हेर्नुहुन्छ हुन्न होइन, भद्रगोल शक्ति गोनी भन्ने एउटा टेलिसिरियलहरू छ जिग्री पारे लगायतको। अहिले उहाँहरूको एउटा क्यारेक्टरलाई लिएर अलिक चर्चा भइरहेको छ कि होइन, मिडिया हब कम्पनीले अहिले केस हालेको छ प्रहरीमा, त्यो क्यारेक्टर पनि हाम्रो हो। तपाईँलाई के लाग्छ, कुनै एउटा कलाकारले जन्माएको क्यारेक्टर कुनै ठाउँमा गएर कुनै कम्पनीमा जोइन हुनुभन्दा अगाडि जन्माएको क्यारेक्टर त्यो कलाकारको हुन्छ अथवा त्यो कम्पनीको हुन्छ होला? तपाईँको राय लिन चाहन्छु म।
यस्तो छ, अब यो चाहिँ स्पेसल्ली मैले उहाँहरूकै बारेमा बोल्नुभन्दा पनि जस्तै मेरो राय बोल्ने क्रममा कस्तो हुन्छ भने जस्तै मैले पालेको कपाल अर्काले पाल्न नहुने भन्ने चाहिँ होइन, तर कानुनमा के लेखिएको छ, मेन कुरा कानुन रहेछ सबभन्दा ठुलो कुरा होइन।
पर्सनल।
हामीले व्यक्तिगत मेरो हो, मैले सिर्जना गरेको भनेर मात्रै भन्दा पनि कानुनले के गर्छ, कानुनमा के लेखिएको छ, संविधानमा के लेखिएको छ होइन, भित्री कुराहरू के छन्, ती कुरालाई बढी बढी फोकस गर्नुपर्ने हुन्छ। र उहाँहरूको कुरा उहाँहरूले एग्रिमेन्टमा के गर्नुभएको थियो अथवा हुन्छ नि केही कुराहरू, जस्तै उहाँले क्यारेक्टर बनाउँदाखेरि यो तपाईँको नाम यो, तपाईँको नाम यो भनेर नामाकरण गर्ने अर्कै मान्छे थियो कि, अथवा उहाँहरूले मेरो नाम यो है, यो क्यारेक्टरमा म भिज्न चाहन्छु है भनेर उहाँले बनाउनु भयो कि होइन। र ल ठिक छ, नाम तपाईँको रह्यो, भोलि यो सिरियल बन्द भइरहँदा अथवा अर्को सिरियल तपाईँहरूले खोल्ने कार्यक्रम त्यस्तो भयो भने तपाईँको यो नाम चाहिँ तपाईँले राख्न पाउनुहुन्न भनेर उहाँहरूलाई एग्रिमेन्ट गराइएको थियो कि थिएन, त्यस्तो खालको सहमति भएको थियो कि थिएन, कानुनमा के छ उहाँहरूको प्रावधान, त्यसमा डिपेन्ड गर्छ। तर मलाई लाग्छ यस्ता साना कुराहरूमा तेरो क्यारेक्टर तैँले लान पाउनस् होइन, तैँले कपाल पालेको मेरो सिरियलमा हो, उता गएर कपाल पाल्न पाउँदैनस्, मुन्द्रा लाउन पाउँदैनस् भन्ने कुराहरू भरिसके नगरिदिएको भए त्यो मानवता चाहिँ झल्किन्थ्यो भन्ने मलाई लाग्छ, जो कसैले पनि। र एक आपसमा उहाँहरूले पनि मिलेरै काम गरेको भए अझ राम्रो पनि हुन्थ्यो होला। तर म साथीहरू सबैलाई कसैलाई दोष नलागिकन एक आपसमा मिलेर काम गर्नुपर्छ भन्न रुचाउँछु।
ओके, यो तपाईँको मैले व्यक्तिगत राय मात्रै लिएको हुँ, किनकि आफ्नो आफ्नो कुराहरू हुनसक्छ होइन, उहाँहरू अहिले पनि विभिन्न कुराहरू गरिरहनु भएको छ, काम त अगाडि बढाइरहनु भएको छ।
हजुर,
ओके, समय दिनुभयो, thank you so much त्यसको लागि। र फेरि पनि बधाई दिन चाहन्छु, लोकदोहोरीको मेल सिङ्गरबाट तपाईँले पाउनु भएको छ। कतिौँ अवार्ड हो गर्नु पक्कै पनि भ्याउनु भएको छ?
यस्तो छ, यो लगभग 10-12वटा क्रस भइसक्यो अवार्ड पाउने क्रममा। अब यो चाहिँ मेरो तेस्रो अवार्ड हो वेस्टको, मैले तेस्रो थर्ड चाहिँ ह्याट्रिक भनौँ न। स्पेसल्ली म गायकमा लगातार 3 पटक यो तेस्रो अवार्ड पनि थियो र तेस्रो पटक मलाई फर्स्ट सेकेन्ड थर्डमै मैले गायकमै पाइरहेको छु।
ए भनेपछि लगातार पाउनु भएको छ।
जस खुसी छु म।
तपाईँले मोडलमा कतिको पाउनुहुन्छ कि नै?
यस्तो छ, मोडलमा मैले खासै फर्महरू भर्ने गरेको छैन।
ए
अब भरेँ भने पाउने एउटा वातावरण पनि बन्ला, मैले अभिनय पनि गर्छु, नगर्ने होइन।
सम्भावना छ त्यो
तर म्याक्सिमम् मान्छेहरूलाई व्यावसायिक रूपमा मोडललाई बढी फोकस गर्ने गर्दाखेरि मैले आफ्ना गीतमा बढी खेल्ने र अरूकोमा चुज गरेर खेल्ने कारणले गर्दा पनि त्यो हुनसक्छ। फेरि मेरो एउटा कति मान्छेलाई पुस्कल शर्माले अर्का गीत खेल्दैन भन्ने पनि लाग्ला, म खेल्छु, तर तपाईँले राम्रो गीत बनाएर ल्याउनुहोस्, मलाई मन पराएर आउनुहोस् र मलाई त्यो गीत सुनाउँदा मलाई मनपर्ने खालको बनाउनुहोस्, म खेल्छु।
लाग्ला। ओके, अन्तिममा चाहिँ ठ्याक्कै आन्सर त नआउला, तपाईँ कतिको महँगो कलाकार हो भन्नु भने अर्काको गीतमा खेल्नको लागि अथवा स्टेजमा जानको लागि देश बाहिर गएर अहिले अरुणाले हेरिरहनु भएको छ होला, अर्कै केही हिन्ट्स दिनुहोस्।
हजुर, यस्तो छ, महँगो केलाई मान्ने, जस्तै डिमान्डलाई महँगो मान्ने कि अथवा लिने पारिश्रमिकलाई महँगो मान्ने भन्ने कुरा हो होइन। डिमान्डको कुरा गर्दा मलाई म्याक्सिमम् ठाउँमा डिमान्ड हुन्छ, त्यो राम्रो पक्ष हो, सबैले मन पराउनु भएको छ, म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। तर पैसाको कुरा गर्दा कुनै एउटा हिसाबले त्यति सस्तो चाहिँ छैन। र महँगो भनेर केलाई महँगो मान्ने, कतिलाई महँगो मान्ने भन्ने कुरा होइन। जस्तै मैले कति 5 लाख लिन्छु कि अथवा त्यो 5 लाखलाई महँगो मान्ने कि 10 लाखलाई मान्ने होइन, अथवा 50,000 लिन्छु कि 50,000लाई सस्तो मान्ने, त्यो तुलनात्मक रूपमा अरूसँग तुलना गर्दा म महँगो फिल हुनसक्छ। तर म आफैमा मैले मेरो प्रतिभा, मेरो मेहनत, मेरो परिश्रम र त्यसको पारिश्रमिकको कुरा गर्दा म त्यति महँगो चाहिँ होइन। तर मात्रै के हो भने सेलेक्टेड कामहरू गर्ने कारणले गर्दा त्यो फिल चाहिँ सबैलाई हुनसक्छ।
ओके, महँगो यस कारणमा हुनुपर्छ, तपाईँ आफूले धेरै माग्न पनि तपाईँले केही दिनुहुन्छ नि त त्यो बराबरको होइन, किनकि कलाकार तपाईँ भनिसकेपछि स्टेज भरिन्छ होला, स्टेज अगाडिको ठाउँ भरिन्छ होला, त्यो भएर नि डिमान्ड गर्नुहुन्छ।
एकदमै एकदमै अब त्यो प्रसङ्ग जोडिहाल्नुभयो, म हिजोकै दैलेखको कार्यक्रम सकेर आएको होइन, एकचोटि उहाँ पर अर्गनाइजरलाई सोद्धा पनि थाहा हुन्छ, फेरि मैले गफ लायो भन्ने लाग्छ नि।
ठिक छ, तपाईँले भन्नु हामी विश्वास गर्छौँ।
अब त्यो कस्तो भइदियो भने त्यो दैलेख जिल्लामै भएका आजसम्मका महोत्सवमा सबभन्दा बढी दर्शक आजसम्मकै इतिहासको कुरा गर्दा त्यो म गएको दिन त्यहाँ राखेर आएँ भन्ने कुरा चाहिँ छ। जे होस्, आशा गरौँ त्यो रेकर्ड सधैँ रहिरहोस्।
ओके, तपाईँको त हुन्छ नि नाच्ने गीत पनि छन् होइन, आधुनिक गीत पनि गाउनुभएको छ, तर बढी तपाईँका हुन्छ नि अलिक स्याड गीतै सुन्न रुचाउँछन् दर्शकले, हुन त धेरै गीत त भएर पनि होला। तपाईँको सुरुवातमा गाउने एउटा गीत छ कुनै, यो गीतबाट चाहिँ म सुरुवात गर्छु भन्ने छ कि अथवा जुन पनि गाइदिनुहुन्छ?
यस्तो छ, मैले जिन्दगीमा आजभोलि पछिल्लो समय जब मेरो साथी मन्जु महतको मृत्यु पछाडि गाएको एउटा गीत थियो, जुन गीतले मलाई स्टेजमा जाने बित्तिकै सबभन्दा पहिला त्यो गीतबाट सुरुवात गर्ने एउटा सिर्जना गर्छ, वातावरण सिर्जना गर्छ। र मैले सुरुमा उहाँलाई सम्झेर अथवा मेरो एउटा साथी गुमाएको थिएँ भन्ने सम्झना स्वरूप मैले ए साथी सम्झनामा आयो भन्ने गीत गाउने गर्छु। स्टेजको कुरा गर्दा, सेन्टिमेन्टलकै कुरा गर्दा मैले स्टेज चढिसके पछाडि मेरो स्टेज कसैले हेरेको छ भने पुस्कल शर्मा सेन्टिमेन्टल गायक मात्रै होइन, यो त खतरा रोमान्टिक गायक रहेछ भन्ने प्रमाणित चाहिँ मैले गराएको छु। र यदि कसैलाई गर्न त्यो रहर छ भने पनि मलाई बोलाउनुहोस्, पक्कै पनि पुरा हुन्छ।
बोलाउनु। Okay, thank you so much. यदि हुन त अप्ठ्यारोमा छौँ होइन, यो कुन गीत रहेछ भनेर नसुन्नको लागि सुन्न सक्छौँ हामी एक टुक्का, अप्ठ्यारोमा चाहिँ छौँ। तपाईँको प्रश्न के छ?
हुन्छ, ठिक छ, केही भएन। हामीले यहीँ आएर तपाईँको यही प्रज्ञा भवनको एउटा उमा श्रद्धाञ्जली दिँदै गर्दा मन्जु महतलाई श्रद्धाञ्जली दिएको सम्झना मलाई आयो।
ए
त्यति बेला म पनि आँसुका धारासँग रोएको थिएँ। त्यति बेला त्यो फुटेजहरू सायद सबैको युट्युबमा हेर्न सकिन्छ। म उहाँलाई सम्झेरै यो ठाउँमा यति बेला मैले स्टेजमा गाउने गीत त्यही सुनाउन चाहन्छु। ए साथी सम्झनामा हो, तिम्रो लागि यो संसारै रोयो, तर तिमी नरोई नरोई जाऊ। हजुर
ओके, निकै मार्मिक गीत यो। जुन बेला मन्जुको निधन भएको थियो त्यो बेलामै तपाईँले निकाल्नु भएको थियो गीत, धेरैका आँसु आए यो गीत हेरेर पनि, त्यसै त आँसु आइ नै हाल्यो, एउटा कलाकार गुमाएका थियौँ होइन, त्यसपछि पनि धेरै आँसु आएको थियो।
हजुर हजुर।
Thank you so much. भोलिका दिनमा फेरि पनि यस्तै राम्रा गीत हेर्न पाइयोस्, फेरि पनि यसै गरी अवार्ड उचालेको देख्न पाइयोस्। Thank you.
तपाईँलाई धन्यवाद गोपीजी, र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र मलाई हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सबैले युट्युबमा सब्सक्राइब गरिदिनु होला उहाँहरूलाई, मिडियाकर्मी साथीहरूलाई, र मलाई पनि स्पेसल गरिदिनु होला। माया गर्नुभएको छ, मलाई भोट गरेर तपाईँले यो अवार्ड दिलाउनु भयो, यो तपाईँहरूको पनि हो, मेरो पनि हो, हामी सबैको अवार्ड हो। पुस्कल शर्माले अवार्ड पायो, हामीलाई मतलब गरेर नभन्नु होला। कहिलेकाहीँ कार्य व्यस्तता व्यवस्थाले पनि मान्छे अलिकति पछाडि पर्न सक्छ, तर मैले तपाईँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मैले सम्मान व्यक्त गर्न चाहन्छु।